साथीहरू, welcome or welcome back to my another videos। अब चाहिँ मैले घर लिपेर पनि सकिसकेँ हो। अन्त बोजू चाहिँ यहाँ लसुन रोप्दै हुनुहुँदो रहेछ। म सघाउनु पऱ्यो उहाँलाई, अघि नगर्नु भनेको गर्छु भन्नुहुन्छ। यहाँ नि हाम्री आमा यहाँ लसुन रोप्दै हुनुहुन्छ। हामी लसुन यसरी रोप्छौँ। यो चाहिँ एक बिरे होस् भनेर क्या यस्तो गर्नुपर्छ अरे, मलाई थाहा छैन। एकचोटि सबै एक बिरेवाला गरिदिनु हुने अरे क्या। यस्तो छ होइन यहाँ लसुन। अब यसलाई कस्तो गर्नुपर्छ भने नि, हामी चाहिँ यस्तो गर्छौँ क्या, यहाँ अर्को रोप्ने ठाउँ बनाउँदै यसरी बनाउँदै यसरी क्या, यसरी बनाउँदै चाहिँ यसले यो पुरिन्छ नि त। अनि ऊ माथि घर चाहिँ अहिले पुर्ने। अब यसले कस्तो गर्नुपर्छ भने यसरी रोप्ने, यसरी। यो सबै उजोहरू त उ भइगएछ, अब त सबै फक्रिगएछ नि। सानो छ बारी, सानो छ खेत, सानै छ जहान, नगरी काम पुग्दैन काम साँझ र बिहान। पहिला यो गीत गाएको थियौँ क्या, अब झन्डै लड्यो। कति क्लासमा पढेको नि त्यो। यो काँक्राहरू त नि भन्दै हुनुहुन्छ बोजूले, यो काँक्राहरू त नि। हस् हस्, ल अब यहाँ खन्नुपर्ने छ साथीहरू। म बारी खन्दै थिएँ हो, अन्त यहाँ माथि एक बोरा अम्बक ल्याएको छु, ल्याउनु आइज भन्दैछ हो। अन्त हेर्नु जाँदैछु म। अम्बक एक बोरा ल्याएको छ अरे, तलदेखि हेर्छु है त। खै देखा त, ए एक बोरा तेरो अम्बक देखा त, देखा न, खै तेरो एक बोरा, तेरो एक बोरा अम्बक देखा त। होइन मलाई त होइन, एक बोरा अम्बक ल्याएको छ ल्याउनु आइज भनेर त। ऊ हेर यसको एक बोरा अम्बक त। आमामा त्यहाँ बस त।
दादा पाउनु हजुर।
खै एक बोरा अम्बक ल्यायो भनेर एक झोला ल्याएको रहेछ। म त कति ल्याएछ एक बोरा भनेर हेर्न गएको त होइन, एक झोला रहेछ। मैले अलिकति राखेँ, खाएँ ल। पाहाडको चाहिँ यस्तो कमुलो अन्त। अनि उहाँ मधेसको चाहिँ क्या अलिक दह्रो काँचैमै बाहिर हरियो हुँदै पाकेको हुन्छ। यहाँ चाहिँ यस्तै भइसक्नुपर्छ क्या पाक्नलाई चाहिँ। मिठो छ, गुलियो। यसलाई के भन्नुहुन्छ साथीहरू तपाईँहरू? म चाहिँ यो टुक्रा चाहिँ टिप्दैछु क्या। 8 बजीको घाम पनि कति लागेको हाम्रोतिर। घाम त कति देखेँ, फुल कस्तो राम्रो देखेको नि। सकेछ, यति मात्र आयो। अनि के हजुरहरूले नि ओखरको बोट देख्नु भएको छ कि छैन भन्नु त? छैन भने चिन्ता नगर्नुहोस् न, म छु नि। ओखरको बोट है यो चाहिँ फलेको नै छ। देख्नुभयो यो ओखरको बोट। अनि यो हो, यिनीहरू चाहिँ यो डल्ला डल्ला देखिएको चाहिँ फलेको ओखरको बोट चाहिँ यस्तो हुन्छ है। ओखर खाने भए हाम्रोमा आउनु होला। अनि क्या यतातिरको ओखर कस्तो टेस्ट हुन्छ, मिठो हुन्छ हो। त्यो दाँते ओखर खानुपर्छ क्या, कस्तो खल्लो न खल्लो हुन्छ नि, को कसलाई थाहा छ। इस्कुस पनि फलेको हेर्नु न, इस्कुसे झोलाहरू सब भत्किएको छ क्या, इस्कुसहरू फल्दैछ।
कति राम्रो फुल फुलेको नि यहाँ हेर्नु न, कति राम्रो फुल फुलेको। आमानो, तर के गर्नु, यसचोटि हामी तिहार नै मनाउँदैनौँ। आयो लड्छु कि क्या म, इस्कुस टिप्नु गएको क्या साथीहरू। नि मेरो बोजू खानु खोज्नु भएर आयो, इस्कुस टिप्नु आएको माथिबाट त्यो यता तल झ्याकमै आएको क्या। इस्कुस नि त्यति छिपेकै छैन। यहाँ हेर्नु नि इस्कुसहरू यस्तै छ क्या, त्यस्तो धेरै त छिपेको रहेन, अलिअलि। हेर्नु नि इस्कुस यस्तो यो छ नि, जिब्रे निक्लेपछि चाहिँ छिपेको भन्छौँ क्या हामीहरू। शनिबारको बजार, रवि बजार। रवि बजारमा हामी छौँ हो। अन्त यहाँ चाहिँ आज शनिबार हो नि त, अनि शनिबार चाहिँ यहाँ चाहिँ बजार लाग्छ। अनि यहाँ चाहिँ गाउँबाट ल्याएको अर्ग्यानिक सागसब्जीहरू ल्याउनुहुन्छ हो।
म यता
अन्त मेरो साथी पूजा ऊ र म आएको, अनि अरू साथीहरू पनि हामी तल बस्छौँ।
मलाई लाज लागेको ल।
ऊ अस्मिताहरू त उता छ। चिनिहाल्यो। हामी चाहिँ देउराली गएको कि, तर बाटो चाहिँ रोड चाहिँ यस्तो पो छ। अनि यस्तो रोड भएर चाहिँ हामी हिँड्दैछौँ हो। अन्त हामी है कति बेला पुगेर कति बेला आउने हो, बाटो त खत्तम रहेछ भाइ। है हामी चारजना जाँदैछौँ। अब हामी पुग्न लाग्यौँ।
यति बेला जाँदा कस्तो ठिक्क हुन्छ नि। हाम्रो अङ्कललाई ठ्याक्कै मनाउनु जानुभयो नि त शनिबारहरू गएर।
अस्ति मेरो साथी गएको थियो, फोटो पठाइदिएको थियो कि, कस्तो राम्रो आएको थियो। मलाई त जान मन लागेर अनि यसलाई मैले भनेको छिटो जाऊँ है भनेर।
साथीहरू त जानु पनि, तँलाई त कोही साथी यस्तो काहीँ ल घुम्न जाउँ न टाढो काहीँ जाऊँ भन्ने कोही हुँदैन हौ।
हेर्नु पहिला यो सेन्सेलेन चिया बगान हो, कति राम्रो थियो क्या। अहिले त कसैले हेर्दैन पनि रहेछ। अहिले त सब यस्तो। अघि हामीभन्दा पछाडि आउनुभएको ग्रुपहरू अघि माथि पुगिसक्नु भयो, हामी चाहिँ भर्खर उकालो उकालो छ नि त, अनि त्यही भएर। ए अहिले यो धोबीहरू पनि सबै कलर गरेका रहेछन् नि। यता नआएको त 2 वर्ष भएछ सकेछ त नि पूजे। यता नआएको त 2 वर्ष त कति भयो यता नआएको? म त 2 वर्ष जति भएछ, नत्र म उता इलाम जाँदाखेरि आएको थिएँ।
अस्ति ए होइन, यो बाटो त हुन आउँदैन नि, गाडी पनि नि तलबाट पनि यस्तो गाडी पनि
अहिले यताको बाटो कहाँ बिग्रेको छ अरे नि त, अनि यो बाटो नहिँड आउँदैन रहेछ क्या।
मैले हेरेको थिइनँ है। कहाँकोहरूले यो कलर गरेको चाहिँ त्यो खसीहरू पो चढ्दैछ, उनीहरूले झरेर उनीहरूले जस्तो लाग्यो होला करले।
ओह आमामा गल्नुभयो गल्नुभयो पूजा नाना,
बाख्रा चराउन
सोनी नाना, कतिको गल्नुभयो? बोल न हौ, बोल्दैन त।
यताबाट जानु ल, यताबाट जानु न, छिटो हुन्छ नि। यत्रो घुम्न त माथि गइसक्यो।
हामी यताबाट जाने कि हामी यताबाट जाने कि यताबाट जाने भनेर विश्वास गऱ्यो भने हामी यो बाटो हिँडिसकेको ल। सास बढेर चाहिँ यहाँ हेर्नु त, पहिला त यो पहिला यो थिएन नि त यस्तो कलर गरेको यो धुपीहरूमा।
त्यहाँदेखि च्याप्पो जसको छ त्यसको भक्ति ओभर फोटो खिच्छ।
अहिले चाहिँ यो कलर गरेर अलिकति
बाख्रा बेच्नुलाई जाऊँ हौ कस्तो हो।
घुम्ने ठाउँ बनाएको रहेछ। हामी नआएको धेरै भयो नि त।
बाँधिराखेको त्योहरूमा त्यो पनि ततारले भएको चाहिँ नगएको म त जाँदिनँ डेटिङ बस्नेहरू यता रवि घुम्न आउनेहरू माथि रहेछ क्या चौतारो बनाइदिएको म त जाँदैन।
आज साथी साथी भएर आएको। कहाँ हो त कहिले गइस् पूजे? डेटिङ बस्ने ठाउँ नै बनाइदिएका? ए भगवान्, यत्तिको चाहिँ हुनुपर्छ है जिन्दगीमा।
डेटिङ बस्ने पनि कोही छैन, गएको छ नि त प्रब्लम।
बसौँ न त, बसौँ। हामी पो सिङ्गल हो त, अरू त मिङ्गल छन् नि, यतिको गर्नै पर्ने हुन्छ।
कस्तो दामी देखेको वेदर चाहिँ आजको दामी हो के,
हामी घुम्नु आएको चाहिँ यतै माथि देउराली। अब फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुग्न लाग्यौँ। पुग्न आँट्दाखेरि सास छुटिएला जस्तो भएको छ।
कस्तो बब्बाल देखिरहेको छ भ्यू चाहिँ होइन।
त्यो पनि पो हालेको रहेछ यहाँनिर, त रहेछ त अन्त। मैले नोटिसै गरेको थिएन। यो फुलको नाम त के पो? के पो यो फुलको नाम त है?
के हो मैले पनि बिर्सेँ
पूजे, यो फुलको नाम त के पो हो? यो
के म बोलेकोहरू चाहिँ नहाल्न।
हाल्छु है, नहाल्नु अरे हालिदिन्छु नि। फाइनली हामी आइपुग्यौँ। अब आइपुग्यौँ नि,
यस
आइपुग्यौँ। यहाँको केही न साँच्ची नै केही रहेन, देउराली मात्रै देखेको छौँ। यहाँ चाहिँ हामी ढुङ्गा चढाउनु पर्छ, पहिल्यैदेखि चढाउँथ्यौँ क्या। ढुङ्गा नचढाउने, म चाहिँ ढुङ्गा चढाउँछु ल। यो ढुङ्गा अब यहाँ माथि चढाइदिन्छु ल। पुरा थाकेँ। ओ तिमीहरू सोनी, ढुङ्गा नचढाएको, ढुङ्गा चढाउनु पर्छ त।
एउटा ऊ बनाइ केही हुन्छ क्या।
हामी यहीँ आएको, गल्नु भयो अरे उहाँ चाहिँ, उहाँ धेरै गल्नु।
लास्टै भन्दा लास्टै गलेको छु म चाहिँ।
तिमी चाहिँ कति गल्यौ बहिनी?
धेरै गलेँ।
उता यहीँ बसेको नि त, अनि त्यति गल्दिनँ नुनी चाहिँ। हामीलाई चाहिँ अलिकति बानी हटिसकेछ हो। अन्त यो त बोल्दिनँ नि सोनी, यो त यहाँ न मान्दैन।
लाज लाग्छ क्या।
ए देउराली हामी यहाँ आएको है।
फोटो खिचौँ न।
तर यहाँ अब खाना खाएर आएर घन्टी बजायो मात्र ल, केही मागिनँ।
हाम्रो मन सफा छ नि त, मुख जुठो भए पनि।
देउरालीमा बतास।
फोटो खिचौँ न यहाँ।
यहाँको नजारा चाहिँ यस्तै छ है। यहाँ गर्नु भयो, यहाँ हिटर छ। अब म एसीमा जान्छु ल। फार्मेसी एसीमा आइपुगेँ। यहाँ पर चाहिँ हिटर हो नि, यहाँ चाहिँ एसी। यस्तो पनि छ त।
मान्छेहरू थकित अवस्थामा बसिरहेछन् त्यता चाहिँ साथीहरू गलेर।
वा थकित अवस्थामा पूजना त झन्, पूजना त सपना देख्न थालियो। अनि उपर चाहिँ चटपटे रहेछ, यहाँ चाहिँ चटपटे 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 चटपट।
वाउ कस्तो दामी बादल आयो।
अब हामी यता गयौँ, यता चाहिँ पोखरी छ अरे हो। नेपालको झन्डा पुरा मनपर्छ नेपालको झन्डा चाहिँ मलाई। वाह, म आज धेरै चाहिँ भिडियो लिँदिनँ हो।
हात खिचौँ
यहाँ हेर्नु त, वाह, देउरालीमा बतास चल्यो बतास।
केही प्रोटेक्ट गर एकछिन अलि बस्नु त हेर्नु।
अघि हामी आएको बाटो चाहिँ यो रोड देखिँदैछ नि, अघि हामी त्यही बाटो हिँड्दै हिँड्दै आएको, हिँड्दै हिँड्दै। वाउ, हजुरहरू पनि हाम्रो ठाउँ आउनुहोला। कहिले चाहिँ
ला ला
ला गोल लागिहाल्यो,
होइन कता कताको यो चाहिँ
एक मिनट पनि नभई गोल लाग्यो त अन्त।
खेल सुचारू भएको केही छिनमै रोजारी युनाइटेड एफसीले गोल गर्न सफल भएको छ।
युनाको पस्नु होला नि।
यो चाहिँ के पहिला हामी पढेको स्कुल हो क्या, यो ग्राउन्ड चाहिँ। अनि आज स्कुल हेर्न आउँदै थियौँ, अनि फुटबल हुँदो रहेछ क्या, अनि फुटबल हेर्न बसेका छौँ।
अनि अर्को चाहिँ के अरे?
ओ आयो आयो आयो, ओइ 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 ओइ,
आयो आयो आयो, ओइ ओइ, आमा, ल ल ल ल ल ल ल,
कति भोक लाग्दैछ।
खाना टेम साह्रो आत्ति ल्याएको न।
ऊ आला आला,
चक्लेट चक्लेट।
बोल्दा पनि कराउँछ। गोल झन्डै।
मलाई चाहिँ कस्तो रुगा लागिरहेको छ क्या, अनि त्यति भिडियोहरू पनि गरिरहेको छुइनँ। भोइस नै कस्तो चेन्ज सुनिरहेको होला नि। वाउ, बाह्रमासे फुलहरू हेर्नु न कति राम्रो फुलिरहेको छ। तिहार आयो नि त नि, हेर्नु कति राम्रो कति राम्रो कति राम्रो देखिरहेको छ नि। अब तिहार आयो, फुलहरू फुलिरहेको छ। मेलको बोट यहाँ हेर्नु न, मेलको बोट हो। अन्त म के के को देखाउँदै जान्छु ल। म चाहिँ डेमाकोमा पूजा छ नि त आज, अनि उहाँहरूलाई चाहिँ सघाउनु जाँदैछु अहिले। हेर्नु न, यो चाहिँ फफरको बोट हो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला नि। म चाहिँ कस्तो रुगा लागेर भोइस नै अर्को भइरहेको छ क्या। अनि यस्तै छ साथीहरू, हजुरहरूकोतिर कस्तो छ वेदर? हाम्रोतिर त पुरा आजभोलि त घाम लागेर गर्मी भएर। पहिला यो बाटोतिर कम्ता हामीहरू घाँस बोकेर आउँथ्यौँ, उकालो ओह्रालो गर्थ्यौँ हो। आजभोलि त हाम्रोमा गाई पनि छैन, घाँस पनि काट्न पर्दैन त्यति, घाँस काट्न पर्दैन त्यति, घाँसै काट्न पर्दैन नि। म चाहिँ डेमाकोमा सघाउनु जाँदैछु क्या। अनि हाम्रोमा चाहिँ अहिले बिहानै यति धेरै घाम लागिरहेको छ क्या। अनि हजुरहरूकोतिर कस्तो छ वेदर? हाम्रोतिर त पुरा घाम लागिरहेको छ क्या। हेर्नु न, घाम लागेर यस्तो यस्तो भर्खर घाम त्यहाँदेखि त्यहाँ पुग्दैछ। गाउँतिर चाहिँ कति रमाइलो क्या, कसैलाई पऱ्यो भने कसैले सघाउने नि, कति रमाइलो हुन्छ गाउँमा त, एकअर्कामा सहयोग गर्ने राम्रो हुन्छ क्या गाउँको मान्छेहरू। तर कतिपय मान्छेहरू त अब त्यस्तै हो, प्रायः जस्तो गाउँको मान्छेहरू चाहिँ एकअर्काले सघाउने हुन्छ हो। अनि त्यही हो, आजभोलि त बाटैभरि फुलहरू फुलिरहेको छ क्या। हेर्नु न। के खानु भएको? चिया? कस्तो छ? मिठो? लु फेरि खानुहोस् त, फेरि। म चाहिँ नि अहिले गाई हेर्नु जाँदैछु हो। अन्त हाम्रो पहिलाको गाई चाहिँ यहाँ डेमाहरूले अहिले पाल्नुहुन्छ नि त। अनि म चाहिँ यहाँ हेर्न आएको क्या, यहाँ काम अलिक फ्री भयो। अनि यो दुध धुनु भएको डेवा के हो अहिले त? रातो औ चिनेन आमा नि, उसको बच्चा
तिमीले सबै स्याहारेको नि यो त। धोयो पनि नि, धोयौ नि तिमीले, धोयौ नि यो।
रातो। हजुर अँ, मैले पहिला धोएको नि यो गाई त। रातो त पुरै खानु छोड्यो त। ओइ औ रातो, के भयो हौ रातो? औ रातो कुलो खाऊ। ऐ त चाहिँ रातो आमै नि रातो, एक वर्ष भयो नि तर म भेट नभएको।